नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हाइकोर्टको निर्देशमा कालेबुङ नगरपालिकाले आज शहरको एक मासु पसल गर्यो सिल। शहरका अन्य अवैध पसलहरूमाथि पनि नगरपालिकाले कारवाही सुरु गर्ने नगर उपाध्यक्ष जाइन लेप्चाको भनाई। पहाडले पाउने रेलवे टिकटको कोटा बन्द भएपछि पहाडको समस्यामाथि थप समस्या आइपरेको क्रामकपाको भनाई। अनि विकास संघ प्राथमिक पाठशालामा आज एनुअल कन्सर्ट सम्पन्न। हाइकोर्टको निर्देश अनुरूप आज कालेबुङ नगरपालिकाले शहरको एक मासु पसल सिल गरेको छ।
कलकत्ता उच्च न्यायालयको निर्देश अनुरूप कालेबुङ नगरपालिकाले आज शहरको एउटा कुखुराको मासु पसल सिल गरेको छ। डमरचोक मल्ली रोड स्थित मोहम्मद समीउद्दिनले गत केही वर्ष अघिदेखि बिना लाइसेन्स कुखुराको मासु पसल चलाइरहेका थिए। यसरी बिना लाइसेन्स शहरमा मासु पसल चलाएकोमा छेउका चिकन प्लाजाका मालिक साबुउद्दिनले अवैध रूपमा शहरमा व्यवसाय चलाइरहेको ठहर गर्दै गत 2013 सालमा कलकत्ता उच्च न्यायालयमा मुद्दा दर्ता गरेका थिए। कलकत्ता उच्च न्यायालयले साबुउद्दिनको पक्षमा सुनवाई गरेपछि उक्त दोकान बन्द गर्ने निर्देश दिएको थियो। सोही निर्देश अनुरूप आज नगर उपाध्यक्ष जैन लेप्चाको उपस्थितिमा उक्त मासु पसल बन्द गरिएको हो। यस विषयमा बोल्दै नगर अध्यक्ष जैन लेप्चाले कलकत्ता हाइकोर्टको निर्देशलाई सिरोपर गरी उक्त पसल बन्द गरिएको अनि लाइसेन्स नभएको शहरका अन्य पसलहरूमाथि पनि नगरपालिकाले कारवाही सुरु गर्ने बताएका छन्।
High Court order writ petition number 37843 W of 2013 बाट आएको छ, जसमा चाहिँ यो समीउद्दिनको मोहम्मद समीउद्दिनको दोकान चाहिँ बन्द गरिदियोस् भनिकन यो अर्डर आएको कारणले गर्दाखेरि चाहिँ आज हामीले यो बन्द गर्दैछौँ। र अब यहाँ पर्सनली अब यो हामी प्रत्येक यो बजार बजार डुलिकन हामी हेर्नेछौँ कि कहाँ कसकोमा चाहिँ लाइसेन्स छैन, किनभने लाइसेन्स बिना चाहिँ कसैले पनि दोकान अथवा बिजनेस गर्न चाहिँ नपाओस् भन्ने हामी चाहन्छौँ।
यता मोहम्मद समीउद्दिनले कलकत्ता हाइकोर्टको निर्देशलाई आफूले पालन गरेको बताउँदै लाइसेन्स नभएका शहरका कतिपय पसलहरूमाथि पनि नगरपालिकाले कानुनी कारवाही गर्नुपर्ने माग गरेका छन्।
मलाई एकै चिजको दुःख लाग्यो कि कालिम्पोङमा इलिगल दोकान धेरै छ, त कुखुरा बिकिरहेको छ, माछा वरिपरि बेचिरहेको छ, डुलेर पनि बेच्छ, तर त्यसको लागि कसैले केही गरेन। एउटा मेरो दोकान मात्रै सिल केन होइन। त्यसको लागि म गुहार गर्छु, म माथि पनि जान्छु, यहाँको जति पनि ठुला ठुला छन् उनीहरूसित अर्जी गर्छु।
हाल पहाडले पाउने रेलवे टिकटको सुविधा बन्द भएको छ भने पहाडको समस्यामाथि अझ थप समस्या आइपरेको क्रामकपा नेता मोहन पौडेलले बताएका छन्। पहाडले पाउने गरेको रेलवे टिकटको सुविधा पनि हाल बन्द भएको छ भने यसले पहाडको समस्यामाथि अझ थप समस्या आइपरेको क्रामकपा नेता मोहन पौडेलले बताएका छन्। यसरी दिनोदिन पहाडले पाउने गरेको सहुलियत र सुविधाहरू एक एक गरी खोसिँदै गइरहेकोमा राज्य सरकारको कोल्टे नीतिप्रति भर्त्सना जनाउँदै यस विषय लिएर सम्बन्धित विभाग अनि सांसदले पहल गर्नुपर्ने उनले बताएका छन्। यसरी राज्य सरकारले पहाडवासीलाई यस्ता सहुलियतहरूबाट वञ्चित गराउन नहुने बताउँदै पहाडप्रतिको सरकारको नीतिको विरोध जनाउँदै कालेबुङका अन्य लाभा, पेदुङ आदि क्षेत्रमा पनि बुकिङ काउन्टर खोलिनुपर्ने माग गरेका छन्।
सरकारको ध्यान यस दिशातर्फ चाहिँ आकर्षण गराउन चाहन्छौँ कि सर्वसाधारण पहाडवासीलाई चाहिँ यो सुविधाबाट वञ्चित नगराइयोस्। अब यहाँ कालिम्पोङ जस्तो सब डिभिजनमा पनि अब त्यो बुकिङ काउन्टर हटाएर जुन चाहिँ पहाडप्रतिको उदासीनता सरकारको नीति, यसको चाहिँ हामी घोर शब्दमा विरोध गर्छौँ। अनि झट्टभन्दा झट्ट त्यस्ता आउट एजेन्सीहरू कालिम्पोङ महकुमाका विभिन्न क्षेत्रहरूमा गोरुबथान भयो, लाभा भयो या पेदुङ भयो, यस्ता ठाउँहरूमा पनि एजेन्सीहरू खोलिनुपर्छ भन्ने हाम्रो माग छ।
यसरी नै केन्द्रमा भाजपा सरकार हुँदाहुँदा दार्जीलिङका सांसद पनि भाजपा नै भए तापनि दार्जीलिङमा भने विकासको क्रम नबढेर घट्दो अवस्थामा रहेको बताउँदै यस विषय लिएर रेलवे मन्त्रीलाई चाँडै ज्ञापन चढाउने क्रामकपा आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानले बताएका छन्।
हामीले विगत समयमा पनि श्री दावा नर्बुला एमपी हुँदाखेरि त्यसलाई हामीले उहाँलाई भनेको थियौँ, दुईटा प्रोजेक्ट हुँदैछ, 27 माइल र कालीझोडाको प्रोजेक्ट एनएचपिसीको, त्यति बेला चाहिँ यहाँको लोकल मानिसहरूलाई हामीले काम दिलाउन सक्नुपर्छ, तपाईँको पार्टीको चाहिँ सरकार दिल्लीमा छ भनेर भन्दा उहाँले शून्यको रूपमा काम गर्नुभयो, केही कामै गर्नु भएन उहाँले। र अहिले फेरि त्यो अवस्था आयो, केन्द्रमा एनडीए को सरकार छ, बहुमतमा भाजपा छ, अनि दार्जिलिङको एमपी पनि भाजपाको एमपी हो। एमपीको ध्यान आकर्षण गर्न चाहन्छौँ हामी। चाँडै नै हाम्रो पार्टीको तर्फबाट एमपीलाई पनि पत्राचार गर्छौँ, रेलवे मन्त्रीलाई पनि पत्राचार गर्छौँ। अनि यो पत्रका के अरे यो तपाईँको पत्राचारको माध्यमले उहाँको जुन चाहिँ पार्टीको साथीहरू, यदि दार्जिलिङ पहाडमा कोही बीजेपीको साथीहरू हुनुहुन्छ भने उहाँले पनि आफ्नो एमपीलाई कुरा गरिदियोस् जाओस् र चाँडैभन्दा चाँडै अब हामीले दार्जिलिङमा गोर्खाल्यान्ड राज्य गठन भए पश्चात डिस्ट्रिक्ट बनिन्छ, सब डिभिजन बनिन्छ, त्यसले गर्दाखेरि अहिले नै पूर्वाधारहरू निर्माण गरेर जानुपर्ने। नरेन्द्र मोदीले यो चुनावी जनसभा, यो चुनावमा पनि उहाँले प्रचार गर्न आएको, उहाँको नजरमा दार्जिलिङ छ, तर विभागले दार्जिलिङलाई बिर्सेको जस्तो अनुभव हामी गर्दैछौँ। यसको हामी अब यसमा हामी निराश छौँ र उहाँले यसलाई चाहिँ चाँडोभन्दा चाँडो कदम उठाएर विकासको क्रमलाई चाहिँ अहिले बढाउन चाहनुहुन्छ भने दार्जिलिङलाई ध्यान दिनुपर्ने हाम्रो आह्वान छ।
अपर गुम्बाहट्टा स्थित विकास संघ प्राथमिक पाठशालामा आज एनुअल कन्सर्ट सम्पन्न भएको छ। अपर गुम्बाहट्टा स्थित विकास संघ प्राथमिक पाठशालामा आज एनुअल कन्सर्ट सम्पन्न भएको छ। विद्यार्थीहरूमा अन्तर्निहित प्रतिभालाई प्रदर्शन गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा 33 नम्बर समष्टिका सभासद निमा तामाङ मुख्य अतिथिका रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिका रूपमा कालेबुङ बीटी कलेजका प्राध्यापक मनिन्द्र भुजेल उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा गुम्बाहट्टा समाज, नवजागृति संघ, आदर्श समाज, कल्याण संघ आदि संघ संस्थाहरूका प्रतिनिधिहरू लगायत अभिभावक वर्गको उपस्थिति रहेको थियो। स्कुल एटेन्डेन्स कमिटिका सदस्य एसएम राईको अध्यक्षतामा सम्पन्न एनुअल कन्सर्टमा विद्यार्थीहरूद्वारा तयार पारिएको हस्तकलाको पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूले असल ढंगमा कलाको प्रदर्शन गर्दै गीत, नृत्य, राइम्स आदि प्रस्तुत गरेका थिए। स्कुलका सहशिक्षक विजय सुन्दासद्वारा स्वागत भाषण राखिएको कार्यक्रमलाई सहशिक्षक दीपक छेत्रीले सञ्चालन गरेका थिए भने कार्यक्रमबारे स्कुलकी प्रधान अध्यापिका नम्रता राईले प्रकाश पारेकी छन्।
हाम्रो प्राइमेरीको नानीहरूले पनि यसरी एउटा एनुअल कन्सर्ट गरोस्, उनीहरूले उनीहरूको पर्फर्मेन्स देखाओस् भनेर चाहिँ हामीले यो कन्सर्ट आयोजना गरेका छौँ। अनि आउँदो वर्ष अझै योभन्दा एकदम भव्य रूपले हामी यो कन्सर्ट चाहिँ अझै गर्नेछौँ भनेर हामीले सोचेका छौँ।
स्वच्छ भारत अभियानलाई आत्मसात गर्दै क्लुनी महिला महाविद्यालयले आज 8 माइल पेट्रोल पम्पदेखि कलेज परिसरसम्म सरसफाई गरेको छ। मन स्वच्छ भए जीवन स्वच्छ हुन्छ अनि जीवन स्वच्छ हुनलाई वातावरण र परिवेश स्वच्छ हुन आवश्यक छ। तब मात्र गाउँ, समाज अनि राष्ट्र स्वच्छ हुन सक्दछ। यसैले राष्ट्रलाई स्वच्छ पार्ने उद्देश्यले प्रधानमन्त्री नरेन्द्र मोदीले चलाएको स्वच्छ भारत अभियानको यात्रा यता जीटीए क्षेत्रमा पनि निसंकोच सुरु भएको छ। यसै क्रममा आज क्लुनी महिला महाविद्यालयले स्थानीय 8 माइल पेट्रोल पम्पदेखि कलेज परिसरसम्म सरसफाई गरेको छ। सर्वप्रथम स्वच्छ भारत अभियानबारे प्रिन्सिपल डाक्टर आरबी भुजेलले सहभागी छात्राहरूलाई विस्तृत जानकारी गराएका थिए भने अभियानमा सिनियर प्राध्यापकहरू अमलान लाहिरी, बोधिसत्व खान, दिलु दर्जी, दिपेश रोय, मनोज शर्मा लगायत कालेबुङ नगरपालिकाबाट स्वास्थ्य अधिकारी सञ्जय प्रधान, नगर पार्षद रवि प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। यसरी देशका प्रधानमन्त्रीले चलाएको अभियानलाई आत्मसात गर्दै आजको युगमा मानिस स्वस्थ हुन आफै सचेत हुनुपर्ने अनि यस्ता अभियान केवल एक दिन नभएर समय अनुसार गरिनुपर्ने एक छात्राले बताएकी छन्।
आजको दिन मात्रै होइन, तर पछि वर्षैभरि हामी यो सफा गर्ने नै छौँ।
यसरी नै प्रिन्सिपल आरबी भुजेलले कार्यक्रमबारे अवगत गराउँदै प्रत्येक मानिसले आफ्नो कर्तव्य बुझेर देश स्वच्छ बनाउनमा आफ्नो योगदान पुर्याउनु पर्ने बताएका छन्।
आफ्नो गाउँलाई, आफ्नो सहरलाई सफा राख्नमा आफ्नो आफ्नो योगदान दिउन् सबभन्दा ठुलो हाम्रो परिवेश र पर्यावरणलाई शुद्ध राख्नु हो भने चाहिँ सबभन्दा ठुलो काम चाहिँ त्यसलाई मैला पार्दै नपार्नु हो।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।